नमस्कार। महाभारतको कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरा बदलिदिन्छ। हो, त्यो हो कुरुक्षेत्रको महायुद्ध, जुन पुरै 18 दिनसम्म चल्यो। ल, आज यही धर्म र अधर्म बीचको निर्णायक सङ्घर्षको हरेक दिनलाई नजिकबाट निहालौं। यो पुरै युद्धको विशालता बुझ्नको लागि सायद एउटा अङ्क नै काफी छ, 18। युद्ध चल्यो 18 दिन र यसमा भाग लिने सेनाहरू थिए 18 अक्षौहिणी। अब यो भनेको लाखौं करोडौं सैनिकहरूको कुरा हो। सोच्नुहोस् त, कति भयानक थियो होला त्यो सङ्घर्ष। तर कुरा के हो भने यो युद्ध केवल जमिनको टुक्रा वा शक्तिको लागि मात्रै भएको थिएन। यो त थियो धर्म अर्थात् सत्य र न्यायको बाटो र अधर्म अर्थात् अन्याय र असत्यको बाटो बीचको एउटा निर्णायक सङ्घर्ष। यहाँ घटेको हरेक घटनाको अर्थ धेरै गहिरो छ। ल, अब यो महायुद्धलाई हामी कसरी हेर्छौं त? हामी यसलाई प्रमुख सेनापतिहरूको नेतृत्व अनुसार विभिन्न चरणमा बाँडेर हेर्नेछौं। पहिले भीष्मको पालो, त्यसपछि द्रोण अनि कर्ण र अन्त्यमा यो महायुद्धको परिणाम के भयो त? यसरी हेर्दा घटनाक्रम बुझ्न एकदमै सजिलो हुन्छ। त्यसो भए यो महासंग्रामको सुरुवात कसरी भयो? यसको जग नै धर्म र अधर्म बीचको त्यो कहिले नसकिने द्वन्द्व थियो। यही द्वन्द्वले दुई विशाल सेनालाई रणभूमिमा आम्ने सामने उभ्याइदियो। यहाँ एउटा रोचक कुरा के छ भने कौरव सेनाको कमान्ड एकजनाले मात्र सम्हालेनन्। चार फरक फरक महारथीले नेतृत्व गरे र जब जब सेनापति फेरिन्थे युद्धको पुरै रणनीति र तौर तरिका नै बदलिन्थ्यो। यो समयरेखाले त्यही कुरा देखाउँछ। ल, अब जाउँ पहिलो चरणमा, पहिलो 10 दिन, जब कौरव सेनाको नेतृत्वमा थिए पितामह भीष्म। उहाँलाई त कसैले हराउनै सक्दैन, अर्थात् अजेय नै मानिन्थ्यो।
सुरुका दिनहरूमा त पाण्डवहरूको हालत निकै नाजुक थियो। भीष्मको अगाडि कोही टिक्नै सकेको थिएन। स्थिति यतिसम्म गम्भीर भयो कि नौौं दिनमा त भगवान श्रीकृष्ण आफैले आफ्नो शस्त्र नउठाउने प्रतिज्ञा तोड्न तयार हुनुभयो। यति धेरै दबावमा थिए पाण्डवहरू।
अनि आयो 10औं दिन। यो दिनले युद्धको मोड नै परिवर्तन गरिदियो। भीष्मलाई रोक्न असम्भव भएपछि पाण्डवहरूले एउटा निकै कठिन रणनीति अपनाए। उनीहरूले शिखण्डीलाई अगाडि राखे, किनभने भीष्मले शिखण्डीमाथि हतियार चलाउँदिन भनेर प्रतिज्ञा गर्नुभएको थियो।
अब भीष्मले शिखण्डीमाथि हतियार नचलाउने भएपछि हो त्यही मौकामा शिखण्डीको पछाडिबाट अर्जुनले बाणको वर्षा नै गराइदिए, आफ्नै पितामह, आफ्नै हजुरबुवामाथि।
र त्यसको परिणाम, भीष्म ढल्नुभयो, तर उहाँको मृत्यु भएन, बरु उहाँ बाणहरूको शय्या अर्थात् शरशय्यामा पर्नुभयो र यो सँगै युद्धको पहिलो र सबैभन्दा लामो अध्याय सकियो। भीष्म युद्धबाट बाहिरिएपछि अब कमान्ड कसले सम्हाल्छ त? हो, महान गुरु द्रोणाचार्यले। र उहाँको नेतृत्वमा युद्धको स्वरूप नै फरियो। अब यो झन रणनीतिक र भनौँ न झन क्रूर हुन गयो।
द्रोणले यस्ता सैन्य फर्मेसन, यस्ता व्यूहहरू रचे जसलाई तोड्न लगभग असम्भव थियो र त्यसैमध्येको एक थियो चक्रव्यूह। यो एउटा यस्तो भुमरी जस्तै थियो जहाँ पसेपछि निस्किन लगभग नामुमकिन हुन्थ्यो।
अनि 13औं दिनमा एउटा एकदमै दुखद घटना घट्यो। अर्जुनका वीर छोरा अभिमन्यु त्यो चक्रव्यूहमा एक्लै फसे अनि युद्धका सारा नियमहरूलाई मिचेर कैयौं महारथीहरूले मिलेर उनको हत्या गरे। यो युद्धको एउटा कालो दिन थियो। अभिमन्युको मृत्युले पाण्डव खेमामा ठूलो आगो सल्कायो। अर्जुनले भोलिपल्टै त्यसको बदला लिए, तर गुरु द्रोणको अन्त्य भने एउटा छलले गर्दा भयो। जब उनलाई अश्वत्थामा हतो अर्थात् अश्वत्थामा मारियो भन्ने खबर सुनाइयो, पुत्र शोकले व्याकुल भएर उनले हतियार त्यागे र त्यही बेला उनको वध गरियो।
द्रोणको पतनपछि अब पालो आयो कर्णको। जब कर्ण सेनापति बने, यो युद्ध अब केवल राज्यको लागि रहेन, यो अर्जुन र कर्ण बीचको वर्षौं पुरानो व्यक्तिगत द्वन्द्व बन्न पुग्यो।
अनि आयो 17औं दिन, त्यो दिन जसको प्रतीक्षा सबैलाई थियो, अर्जुन र कर्णको महाभिडन्त। लडाईँ त बराबरकै थियो, तर ठिक त्यही बेला श्रापको कारण कर्णको रथको पाङ्रा जमिनमा भास्यो। उनी निस्सहाय भए र त्यही उनको अन्त्य भयो।
अब आयो युद्धको अन्तिम दिन, 18औं दिन। नयाँ सेनापति शल्यलाई त केही समयमै परास्त गरियो अनि युद्धको अन्तिम अध्याय लेखियो भीम र दुर्योधनको गदायुद्धबाट।
र त्यो युद्धमा भीमले आफ्नो प्रतिज्ञा पूरा गर्दै दुर्योधनको वध गरे।
ल, कौरव पक्षका सबै प्रमुख योद्धाहरू मारिए, युद्ध सकियो। तर यो महाविनाशकारी युद्धको परिणाम आखिर के भयो त? कसले के पायो, कसले के गुमायो?
सोच्नुहोस् त, युद्ध त सकियो, तर विनाश सकिएन। द्रोणका छोरा अश्वत्थामाले बदलाको भावनाले राति सुतिरहेको पाण्डव शिविरमा हमला गरे र त्यहाँ उनले द्रौपदीका पाँचै छोराहरूको, उपपाण्डवहरूको निर्ममतापूर्वक हत्या गरे।
यो तालिकाले सबै कुरा प्रष्ट पार्छ। युद्ध सुरु हुँदा 18 अक्षौहिणी सेना थिए, तर अन्त्यमा लगभग सबैको विनाश भयो। हो, पाण्डवहरूले जिते, धर्मको विजय भयो। तर के यो साँच्चै जित थियो? यति ठूलो विनाशपछि पाएको जित, यो त खोक्रो विजय जस्तै भयो नि, होइन र?
त्यसो भए यो पुरै महायुद्धको सार के हो त? सार एकदमै सरल तर शक्तिशाली छ। अहंकार र अधर्मको बाटोमा हिँड्नेको अन्त्य निश्चित छ। ढिलो चाँडो त्यसको पतन हुन्छ नै, चाहे मूल्य जतिसुकै ठूलो किन नहोस्।
र अन्तमा यो कथाले हामी सबैलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। विजयको, जीतको साँचो अर्थ के हो? के धर्मको जीतका लागि यति ठूलो विनाश स्वीकार्य हुन्छ? यो प्रश्न महाभारतको समयमा जति सान्दर्भिक थियो, आज पनि उत्तिकै छ।